पहिला हामी ठेटा हुँदाखेरि सेतै हुन्थ्यो, अहिले धेरै नै परिवर्तन भयो। कहिले कहिले हामी सानो सानो बच्चा हुँदाखेरि यही गाउँमा पनि आउने थियो हिउँ। अहिले धेरै वर्ष भयो, हामी 71-72 वर्ष भइसक्यो, यहाँ अहिले हिउँ आएको छैन।
यो तथ्याङ्ककै आधारमा हिमपातहरू कम भएको भन्नलाई त त्यस्तो किसिमको तथ्याङ्क छैन, किनभने हामीले मोनिटरिङ नै गर्न सकेका छैनौँ, विशेष गरेर उच्च हिमाली भेगमा। तथापि अहिले जे भइरहेको छ त्यो हेर्दाखेरि चाहिँ अब हामी कहाँ तीव्र गतिमा तापक्रम वृद्धि भइरहेको छ। हामीसँग उपलब्ध तथ्याङ्क, सीमित तथ्याङ्कलाई नै हेर्दाखेरि पनि हिमाली भेगमा चाहिँ यो तापक्रम वृद्धि दर चाहिँ बढी छ।
बायोडाइभर्सिटीलाई कसरी असर गरिरहेछ जलवायु परिवर्तनले भन्दाखेरि चाहिँ माथि माथि हिमालीहरूमा हेर्दाखेरि चाहिँ एकदमै हाम्रो क्रायोस्फियर भनेर हिउँ हिमतालहरू होइन, त्यहाँ चाहिँ टेम्परेचरहरू र प्रेसिपिटेसनको राम्रो तालमेल अहिले चाहिँ इन्क्रिज भएको भएर चाहिँ हाम्रो प्लान्ट्सहरू चाहिँ अब मोर प्रोडक्टिभिटी उनीहरूको हाई भइरहेछ होइन। त्यसलाई चाहिँ पोजिटिभली कतिले लिन सक्छ। नेगेटिभ एस्पेक्ट्स भनेको के हो भनेको चाहिँ इकोसिस्टम भनेको एउटा इन्टिग्रेटेड सिस्टम हो होइन। त्यो चाहिँ हाम्रो लो लेभलदेखि टप लेभलसम्म एकदमै इन्टिग्रेटेड हुन्छ होइन। अनि यसले चाहिँ फर्स्टमा के असर हामीले हेर्नुपर्छ भनेपछि चाहिँ अब बायोडाइभर्सिटी एउटा इक्जाम्पल लियौँ, चराइ लियौँ अथवा चाहिँ हाम्रो टप प्रेडिटर हाम्रो स्नो लेपर्डै लियौँ, उनीहरू चाहिँ हाम्रो केमा डिपेन्डेन्ट छ भने चाहिँ डिफ्रेन्ट लेभल अफ स्पिसिसहरूमा डिपेन्डेन्ट छ अनि इन्क्लुडिङ प्लान्ट। जलवायु परिवर्तन हुँदाखेरि चाहिँ बिस्तारै यो त्यहाँको बस्ने यो किरा फट्याङ्ग्राहरू अथवा चाहिँ प्लान्ट्सहरू चाहिँ कहिले फुल सिजन फुल्ने, उनीहरूको पहिलाको सिजनभन्दा नि बिस्तारै एडप्ट हुँदै अर्को सिजनमा फुल्ने, उनीहरूको फ्रुटिङ सिजन हुन्छ होइन, फल दिने समयहरू पनि बिस्तारै चेन्ज हुने र यो फुल र फलमा डिपेन्डेन्ट हुन्छ नि किरा फट्याङ्ग्रा पुतलीहरू अरू अरू, त्यसको पनि त्यही अनुसार चेन्ज हुँदै जाने र यो चेन्ज हुँदाखेरि के यो सबै यो भेजिटेसन हामीले प्लान्ट्सहरू बिस्तारै अब माथि एडप्ट हुँदै रेन्ज सिफ्ट भन्छ भने बिस्तारै माथि गइरहेछ र त्यही अनुसार त्यो स्पिसिसहरू पनि सिफ्ट हुँदै गइरहेछ कि। तर माथि टपमा हेर्दाखेरि त अब हिउँ पुरै पग्लिसकेपछि कहाँ छ त उनीहरूको ठाउँ होइन। त्यही भएर चाहिँ उनीहरूको नम्बरमा चाहिँ बिस्तारै डिक्लाइन हुने, हामीले चाहिँ कति स्पिसिसहरू डिक्लाइन भएको पनि रिपोर्टमा थाहा छ होइन। हाम्रो नेपालमा हेर्दा अथवा चाहिँ यो कुनै पनि यो एसियामै हिन्दुकाश हिमालय रिजनमा हेर्दाखेरि चाहिँ बायोडाइभर्सिटी चाहिँ हाम्रो बायोडाइभर्सिटी मात्र होइन, हाम्रो जीवनयापन हाम्रो सोसाइटीको एकदमै लिङ्क छ। वन लसुनै हेर्नु अथवा चाहिँ चराचुरुङ्गी नै हेर्नु, डाँफे मोना नै हेर्नु होइन, मान्छेहरू त्यसमा डिपेन्डेन्ट छ। यार्सा गुम्बा नै हेर्नु, हामी अर्काको ठाउँमा गएर त्यहाँ गएर खाने त होइन त, त्यहाँको त रैथाने लोकल मसरुम अथवा चाहिँ लोकल हाम्रो जडीबुटीहरू कलेक्ट गर्ने, हाम्रो कल्चरल सिग्निफिकेन्स पनि एट्याच हुन्छ होइन। जीवनयापनको एउटा चक्र नै त्यो पुरै चेन्ज हुन थालिसकेपछि चाहिँ त्यसमा त्यही भएर चाहिँ त्यहाँको लोकल रैथाने होइन चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ।
हामीलाई चाहिने त त्यही हो नि त, चराचुरुङ्गीहरू भयो भने रमाइलो हुन्छ। वन जङ्गल जाँदाखेरि ब्यासीमा पनि आउनु सक्छ। पहिला पहिला हाम्रो पालामा कालिजहरू ब्यासी झरिन्थ्यो, मृग झरिन्थ्यो, अहिले त आउँदैन, छैन, वनमै छैन।
जोखिमलाई रोक्न त सकिँदैन हैन, मेरो विचारमा यो जोखिमलाई कम गर्न सकिन्छ। कुनै भनौँ न समाजले, राष्ट्रले एक्सेप्ट गर्न सक्ने लेभलसम्म ल्याउन सकिन्छ, तर यसलाई पूर्ण रूपमा चाहिँ जोखिम रहित बनाउन भन्ने चाहिँ मेरो विचारमा सकिँदैन। त्यसकारण हाम्रो प्रयास त्यतातिर हुनुपर्छ।